दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 8 गते शुक्रबार, विशेष गरी आज पनि सदाझैं उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त? दर्शक महानुभाव, पछिल्लो क्रममा देखिएको राजावादीको सक्रियताप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। काठमाडौँको आदेश विरुद्ध रवि लामिछानेले पुनरावेदन गरेको प्रसङ्गबाट। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन प्रकरणमा 60 लाख धरौटी माग्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध रवि लामिछानेले पुनरावेदन गरेका छन्। गत माघ 3 गते न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले रविलाई 60 लाख धरौटी लिएर थुनामुक्त गर्न आदेश दिएको थियो। उक्त धरौटी मागको आदेश बदर गरी तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भन्दै लामिछानेले दफा 73 बमोजिम पाटन उच्च अदालतमा निवेदन दिएका हुन्। पुनरावेदन निवेदन दर्ता गराउन लामिछाने हरिहर भवन आउने जानकारीपछि रासोपाका नेता कार्यकर्ता अदालत बाहिर जम्मा भएका थिए। चितवनको सहारा सहकारी सम्बन्धी मुद्दामा माघ 24 गते 54 लाख धरौटी मागेको मुद्दामा पनि उनले पुनरावेदनको तयारी गरेका छन्। लामिछानेले कास्की र रूपन्देही जिल्ला अदालतको धरौटी आदेश विरुद्ध यसअघि नै पुनरावेदन दर्ता गराएका छन्। लामिछाने हिजो मात्रै रूपन्देहीबाट काठमाडौँ आएका हुन्। रूपन्देहीको मुद्दामा पनि उनी धरौटी घटाउन माग गर्दै पुनरावेदनमा गएका थिए, तर हिजो मुद्दा हेर्न नमिल्नेमा परेपछि उनी राति नै काठमाडौँ फर्किएका हुन्। पर्साको सानो पाइला सहकारी बचत अपचलनको मुद्दामा लामिछाने विरुद्ध अनुसन्धान जारी रहेको छ। यता मुद्दा भने दर्ता अहिलेसम्म गरेको छैन। राजावादीहरू सक्रिय हुन थालेपछि प्रमुख दलहरूको गम्भीर ध्यानाकर्षण भएको देखिएको छ। नेपालमा राज संस्था फर्काउने भन्दै राप्रपा, राप्रपा नेपाल र केही समूहले विरोध प्रदर्शनको कार्यक्रम गर्ने तयारी गरेपछि उनीहरूले गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा एमाले मात्रै होइन, प्रतिपक्षी नेकपा माओवादी केन्द्रले पनि राजावादीले गणतन्त्रसँगै संविधानप्रति षड्यन्त्र गरेको बताएका छन्। ठूला दलहरू सत्तापक्ष र विपक्षमा बाँडिए पनि संविधानले व्यवस्था गरेको गणतन्त्र, संघीयता जस्ता परिवर्तनका मुख्य मुद्दामा उनीहरू एकै ठाउँमा उभिएका हुन्। सत्तारूढ नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राजावादी वा कसैको नाममा अराजकता फैलाउन खोजिए राज्यले सशक्त आन्दोलन गर्नुपर्ने बताएका छन्। राजावादीको सक्रियतापछि यता सभापति शेरबहादुर देउवाले मंगलबार पार्टी पदाधिकारीको बैठक नै बोलाएका थिए। बैठकमा रमेश लेखकले 25 फागुनमा भएको राजावादीको प्रदर्शनबारे ब्रिफिङ गरेका थिए। लेखकले राजावादीको प्रदर्शनमा 15,000 जति मानिस सहभागी भएको र जुलुस अनुशासित भएको बताएका छन्। यता राजावादीहरूले भने लाखौं मानिस उतारिएको दावी गर्दै आएको छ। गणतन्त्रसँगै संविधान विरुद्ध सुनियोजित षड्यन्त्र भइरहेको भन्दै एमाले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सचिवालय बैठकले 21औं शताब्दीमा वंशगत शासनको बहस आफैमा हास्यास्पद हानिकारक भएको निष्कर्ष निकालेको छ। यता राजाको वक्तव्य सार्वजनिक भएसँगै नेकपा माओवादीसँगै विशेष गरी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीको विरुद्धमा जे पनि गर्न तयार भएको शैली प्रस्तुत गरेका छन्। नेकपा एमाले मुलुकमा हाल भइरहेका प्रतिगामी हरकत विरुद्ध जनतालाई सचेत पार्दै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनमत सिर्जना गर्न देशव्यापी जनसचेतना अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। एमाले यही चैत 11 गते एकै दिन एकै समय देशैभरि सबै ओडामा जनसचेतना कार्यक्रम, सबै प्रदेश र जिल्लामा प्रतिगामी राजावादीको हरकत विरुद्ध जनपरिचालन, जनसचेतना लगायतका कार्यक्रमको सूची सार्वजनिक गरेको छ। सत्तारूढ दलले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाहीले स्वर्गबाट मदन भण्डारीले यस्तो हरिबिजोग देख्नुभयो भने के भन्नुहोला भन्दै एमाले प्रति व्यङ्ग्य गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, सम्माननीय केपी शर्मा ओलीज्यू आफै सरकारमा आफै आन्दोलन गर्ने, आन्दोलन चाहिँ कसको लागि गर्ने उनले प्रश्न गरेका छन्। स्वर्गबाट मदन भण्डारीले यस्तो हरिबिजोग देख्नुभयो भने के भन्नुहोला उनको प्रश्न रहेको छ।
राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले राजावादी शक्तिहरू एक ठाउँमा आउनु पर्ने बताएका छन्। राजा फर्काउनको लागि दबाब दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै अहिले तीन नेताहरू मिलेर देश लुटिरहेको आरोप लगाएका छन्। उनले भने, अब राजावादी, राष्ट्रवादी, संघीयता विरोधी, भ्रष्टाचार विरोधी जनता सबै एक ठाउँमा उभिएर असफल गणतन्त्र र संघीयतालाई पाखा लगाउने काममा उत्रिएका छौँ। नवराज सुवेदीजीको नेतृत्वमा एउटा छाता बनेको छ, त्यही छाता अन्तर्गत अहिले काम भइरहेको छ। दुर्गा परसाईजी, अरू पार्टीहरू साई शक्ति मिलेर अगाडि बढ्नुपर्छ। कसैले आफ्नो गर्छ भनेर गर्न दिने, त्यसैले यो फुटेको होइन। तमाम अभियान चलिरहेको थियो, राप्रपाले पनि गरिरहेको थियो। मेरै नेतृत्वमा, नवराज सुवेदीको नेतृत्वमा वृहत आन्दोलन परिचालन समिति बनिसकेपछि त्यसमा आफू पनि रहेको बताएका छन्। म राप्रपामा पनि छु, यसले राप्रपालाई, राप्रपाले यसलाई, चाहे कमल थापा सहित सबै राजावादीहरू मिलेर अघि बढ्ने सहमति भएको छ। उनले आफ्नो अध्यक्षतामा आन्दोलन परिचालन समिति आजै विस्तार गर्ने जानकारी दिएका हुन्। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र छिमेकी मुलुक भारतले शेरबहादुर देउवा देशको नेतृत्व बन्ने ग्यारेन्टी गरेको एक मिनेटमा केपी शर्मा ओलीको सरकार ढल्ने दावी गरेका छन्। उनले आफू वा आफ्नी श्रीमती डाक्टर आरजु राणा देउवा देशको नेतृत्वमा पुग्ने ग्यारेन्टी भएको मिनेटभरमै देउवाले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताएका हुन्। वर्तमान सत्ता गठबन्धनको आयुबारे बोल्दै उनले भने, शेरबहादुरजीको देशको नेतृत्वमा पुग्ने ग्यारेन्टी नहुँदासम्म प्रचण्डले भारतले ग्यारेन्टी गरिदिने हो भने एक मिनेट पनि लाग्दैन। पत्रकार सम्मेलन गरेर भन्छन् मेरो समर्थन फिर्ता। उहाँ आफू देशको नेतृत्वमा पुग्ने आशामा या उनकी धर्मपत्नी पुर्याउने आशामा टाँसिरहेका छन्। साथै वर्तमान सरकारबाट सबैभन्दा बढी फाइदा नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले लिइरहेको आरोप लगाए। नेता सिंहले ओली थपना मात्रै रहेको र सत्तामा हालीमुहाली गगनको रहेको बताएका छन्। यो देश मात्र एकजनाले चलाइरहेको छ, केपी ओलीले चलाएको होइन, गगन थापाले चलाइरहेको छ। उसैले बीआरआई गरायो, उसैले राजनीतिक मेकानिजम बनायो। यो सरकारबाट सबैभन्दा बढी कोही लाभान्वित रहेको छ भने त्यो नेपाली काङ्ग्रेसका नेता गगन थापा भएको अमरेश कुमारको दाबी रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सम्म आफू नेतृत्वमा पुग्ने दौडमा नरहेको स्पष्टीकरण दिएका छन्। वीरगञ्जमा आज सञ्चारकर्मीहरूसँग 2084 सम्म आफू जनताकै साथमा रहने बताए। उनले एमालेका अध्यक्ष केपी ओली नेतृत्वको सरकार भ्रष्टाचारी जोगाउने, व्यथिति बढाउने, अराजकता बढाउने काममा केन्द्रित रहेको आरोप लगाएका छन्। उनले भने, यो सरकार राम्रो काम गर्न बनेको होइन, उहाँहरूको काम भनेको भ्रष्टाचारीलाई बचाउने मात्रै छ। राम्रो काम गर्नेहरूलाई सताउने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने नै केपीजीको सरकारको काम हो। त्यो कुरा कुलमानको कुराबाट सजिलै बुझ्न सक्नुहुन्छ। उनले एमालेका सांसद तथा लेखा समितिका सभापति समेत रहेका ऋषिकेश पोखरेलमाथि ठूला ठूला आरोप लागे पनि चोखाउने काम भएको दाबी गरेका छन्। सिराहाको औरै गाउँपालिका 5 मा महायज्ञ गर्न पालिकाले दलित परिवारको घर भत्काइएको घटनाको विषय राष्ट्रिय सभामा प्रवेश गरेको छ। आज शुक्रबारको सभाको बैठकको शून्य समयमा बोल्ने सांसदहरूले उक्त घटना जातीय विभेद र छुवाछुतको प्रमुख नमुना भएको भन्दै आवश्यक छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। घटनामा गाउँपालिकाका अध्यक्ष शिवजी यादव र विष्णु महायज्ञका आयोजक बजरङ्गी बाबा भनिएका व्यक्तिलाई कारबाही गर्न सांसदहरूले माग गरेका छन्। नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमिल सिन्हाले उक्त विभेदको घटनाको नेतृत्व गर्ने गाउँपालिकाका अध्यक्षलाई कारबाही गर्न माग गरे। उनले भने, सिराहामा महायज्ञ लगाउने नाममा दलितलाई देखिन्छ रे भनेर जनता आवास अन्तर्गत बनेको घर गाउँपालिका अध्यक्षको नेतृत्वमा पालिकाकै डोजरले दलितको घर भत्काएर उठीबास लगाइएको छ। अध्यक्ष लगायत सबैलाई सरकारले पक्राउ गरेर कारबाही गर्नुपर्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले पनि उक्त घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन् भने राष्ट्रिय जनमोर्चाबाट राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्माले समेत उक्त घटना निन्दनीय भएको भन्दै छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याउन माग गरेका छन्।
यसैगरी महायज्ञको लागि दलितको घर भत्काइएको घटनामा सिराहा जिल्लाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल गिरियामा तानिएका छन्। दाहालको स्थानमा कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याललाई सिराहा पठाएको मन्त्रालयले जनाएको छ। महायज्ञ गर्न दलित परिवारलाई हटाएको भन्ने बारे विषयमा सत्य तथ्य र स्वतन्त्र छानबिन गर्न रमेश लेखकले प्रहरीलाई निर्देशन दिइसकेका छन्। औरै गाउँपालिका 5 मा विष्णु महायज्ञ गर्नकै लागि घर भत्काएर उठीबास लगाएको घटनाको यतिबेला चौतर्फी आलोचना हुँदै आएको छ। औरै नगरपालिका 5 मा महायज्ञ लगाउने भन्दै दीपक मरिक डोमको घर भत्काइएको थियो। यही चैत 17 गते विष्णुको महायज्ञ लगाइने स्थान नजिकै घर भएकाले भूमि अपवित्र हुन्छ भन्दै पालिकाले नै भत्काएको दीपककी पत्नी अनिता मरिकको गुनासो रहेको छ। चितवन इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्रबाट निर्वाचित सोभियु सभापति प्रज्वल अधिकारी अखिल क्रान्तिकारीमा प्रवेश गरेका छन्। उनलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भरतपुर महानगरकी मेयर रेणु दाहालले स्वागत गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत आफू क्रान्तिकारीमा प्रवेश गरेको जानकारी दिएका हुन्। सोभियु निर्वाचनमा आफूलाई अध्यक्षमा विजयी गराएकोमा सबैलाई धन्यवाद दिँदै उनले सोभियु सभापतिको रूपमा रहेर क्याम्पसको हितको लागि अखिल क्रान्तिकारीमा समाहित भएको बताएका छन्। क्रान्तिकारीमा समाहित भए पनि संयुक्त प्यानलको प्रतिबद्धता पत्र अनुसार नै काम गर्ने उनले प्रतिबद्धता जनाएका छन्। अधिकारीले 78 भोट ल्याएर जित्दा प्रतिद्वन्द्वी अनेरा सोभियुका विशाल पोखरेलले जम्मा 54 मत ल्याएका थिए। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महेन्द्र मोरङ आदर्श बहुमुखी सोभियु सभापति जितेका रोहित यादवलाई फोनै गरेर बधाई दिएका छन्। अखिल क्रान्तिकारीबाट सोभियु सभापति जितेर इतिहास रचेका यादवले प्रचण्डले फोन गरेर बधाई दिएको बताएका हुन्। प्रचण्डले कलेजमा खुट्टा टेक्दा नै जितको महसुस भएको बताएका छन्। उनले कुराकानीको क्रममा भने, त्यो पालीको चुनावको अगाडि पनि हाम्रो सम्मेलनको बेला ल्याउन खोजेको थिएँ, समय मिलेन। यो पालि तपाई खुट्टा टेक्ने बेलामै त्यति बेला मलाई जितको महसुस भएको थियो। प्रचण्डले यादवलाई धन्यवाद दिँदै इतिहास बनेको बताएका छन्। जे होस् एउटा इतिहास बनेको छ। महेन्द्र मोरङमा देशभर एउटा निकै राम्रो सन्देश गइसक्यो। अब हामी भोलि धेरै राम्रो काम गर्न सक्ने आधार बन्यो। ल बधाई छ, भेटेर कुरा गरौँला भन्दै प्रचण्डले फोन राखेको बताइएको छ। यता दार्चुलाको मालिकार्जुन गाउँपालिकामा रहेको शङ्करपुर क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनमा अनेरा सोभियु क्रान्तिकारीकी जानकारी टमटा निर्वाचित भएकी छिन्। उनी सर्वसम्मत चुनिएकी हुन्। जानकी दलित समुदायबाट सोभियु सभापतिमा निर्वाचित हुने जिल्लाकै पहिलो महिला उम्मेद्वार हुन्। मालिकार्जुन गाउँपालिका वडा नम्बर 8 की जानकी सानै उमेरदेखि राजनीतिमा चासो राख्ने गरेको नजिकबाट चिन्नेहरूले बताउँछन्। उनकी आमा मानमती टमटा 2074 को स्थानीय निर्वाचनमा दलित महिला सदस्यमा निर्वाचित भएकी थिइन्। उनले राजनीतिमा आउनुको पछाडि आमाको प्रेरणा भएको बताइन्। पछाडि परेका र पारिएका वर्ग समुदायको उत्थान र विकासको लागि काम गर्दै राज्यका हरेक तहमा ती समुदायको प्रतिनिधित्वको लागि जनयुद्ध र संविधान सभा मार्फत काम गरेकाले आफू माओवादी विचारधारको आन्दोलनमा सहभागी रहेको उनको भनाइ रहेको छ। नेपाली कांग्रेसका सहमहामन्त्री जीवनबहादुर परियारले संविधान र कानूनले जातीय विभेदको अन्त्य गरे पनि व्यवहारिक रूपमा भने कायमै रहेको बताएका छन्। उनले दलित समुदायको भएकै कारण पानी नचल्ने, काठमाडौँमा डेरा नपाइने, अन्तर्जातीय विवाह गरेकै कारण ज्यान गुमाउनु पर्ने जस्ता समस्या कायमै रहेको बताए। नेपालमा लिखित कानून र संविधान त बन्यो, तर खालको मूल्य र मान्यता रहेको छ यो लेखिएको छैन, तर पनि जब्बर रहेको छ। अलिखित खालको मूल्य मान्यताको कारणले गर्दा नेपालमा अहिले पनि जातीय विभेद र छुवाछुत रहेको छ। अन्तर्जातीय विवाहको नाममा धेरै मानिसहरूको ज्यान गएको छ। विविध खालका घटना घटेका छन्। अहिले पनि डेरा नपाउने समस्या काठमाडौँमा यथावत रहेको छ। पानी चल्दैन, त्यस्तो ठाउँ छैन कि जहाँ जातीय विभेद नभएको होस्। कानुनी र संवैधानिक रूपमा जातीय विभेद अन्त्य भए पनि व्यवहारिक रूपमा समस्या कायमै रहेको भन्दै उनले यसतर्फ सरकारको ध्यान जान आवश्यक रहेको बताएका छन्।
खानेपानी मन्त्री प्रदीप यादवले पानीका मुहानहरूमा भइरहेको राजनीतिको अन्त्य गर्ने बताएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाब दिँदै मन्त्री यादवले यस्तो बताएका हुन्। उनले एउटा ओडाबाट अर्को ओडामा पानी जान नदिने चलन मौलाएको भन्दै सरकार यसको अन्त्य गर्नको लागि लागि परेको बताए। उनले सुकेका खानेपानीका मुहानलाई पुरानै अवस्थामा फर्काउनको लागि प्राथमिकताको साथ बजेट विनियोजन गरिने समेत बताएका छन्। उनले अहिले 27% जनसङ्ख्या स्वच्छ खानेपानीको पहुँचमा रहेको भन्दै अबको एक वर्षभित्र यो संख्या बढाएर 57% पुर्याइने दावी गरेका छन्। उनले आम नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउने सवालमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। सरकारले 30 दिनभित्र फेसबुक, वाट्सएप, युट्युब, इन्स्टाग्राम, एक्स जस्ता सामाजिक सञ्जाल दर्ता गर्न ताकेता गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सबै सामाजिक सञ्जाल प्लेटफर्मले अबको 30 दिनभित्र सूचीकरण गराउन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी, स्वनियमन परिपालनाको निगरानी गर्ने अधिकारीको समेत व्यवस्था गर्न सचेत गराइएको छ। तोकिएको समयभित्र सूचीकरण हुन नआउने सामाजिक सञ्जाल प्लेटफर्मलाई नेपालभित्र सञ्चालनमा रोक लगाउन सक्ने तयारी रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिकामा सामाजिक सञ्जाल कम्पनीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। साथै यस्ता कम्पनीले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनाको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान समेत निर्देशिकामा रहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म भाइबर, टिकटक र बिटोक मात्रै सूचीकरण भई सञ्चालनमा रहेका छन्। अवैध तवरबाट लुकाई छिपाई सुन ल्याउने एक व्यक्ति रसुवागढी नाकाबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका 1 का 33 वर्षीय रवि धमला रहेको जिल्ला प्रहरी प्रमुख हेमबहादुर शाहीले जानकारी दिएका छन्। जुत्ताभित्र 106.9 ग्राम सुनका टप, औँठी समेतका गहना र टुक्रा सुन समेत लुकाई छिपाई ल्याएको अवस्थामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सारको संयुक्त गस्ती टोलीले जाँचको क्रममा बरामद गरेको हो। पक्राउ परेका धमलालाई कानुनी कारबाहीको लागि बरामद सुनसहित रसुवा भन्सार कार्यालय टिमुरेमा बुझाइएको हो। बरामद गरिएको सुनको मूल्य रु 16,13,865 रहेको बताइएको छ। ललितपुरको पाटन अस्पतालबाट भागेका थुनुवा कञ्चनपुरमा भेटिएका छन्। प्रहरीले गैराती कञ्चनपुर स्थित गड्डा चौकी नाका नजिकैबाट उनलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीले जानकारी दिए। प्रहरी वृत्त 7 दोबाटोको हिरासतमा रहेका अछामका 19 वर्षीय दीपक साउद बुधबार दिउँसो 12:30 बजेतिर पाटन अस्पतालबाटै भागेका थिए। बलात्कारका आरोपित उनी हिरासतमा रहँदा बिरामी भएकाले उपचारको लागि पाटन अस्पताल लगिएको थियो। अस्पतालको शौचालय छिरेका साउद झ्यालबाटै भागेका थिए। उनलाई बिहिबार राति प्रहरीले फेला पारी काठमाडौँ पुर्याइएको छ। नाका नजिकै एकजना आफन्त रहेछन्, त्यहाँबाट फेला परेका हुन्। साउदमाथि 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप रहेको छ। सो आरोपमा उनी 18 दिन हिरासतमा बसेका थिए। भारतमा एक युवकले युट्युबको भिडियो हेरेर आफैले आफ्नो पेटको शल्यक्रिया गरेको घटना सार्वजनिक भएको छ। भारतको उत्तर प्रदेश स्थित मथुराका 32 वर्षीय राजाबाबु नाम गरेका एक युवकले युट्युबमा भिडियो हेरेर आफ्नै पेटको शल्यक्रिया आफै गरेको बताइएको छ। इन्डिया टुडेका अनुसार स्नातक गरेका ती युवक केही महिना यता पेटको समस्याबाट पीडित रहेका थिए। अत्याधिक पेट दुख्ने समस्या भएपछि उनी डाक्टरलाई देखाउन पनि गएका थिए, तर उनको रोग नै पत्ता नलागेपछि घरमै आराम गरिरहेका थिए। दुखाइले च्याप्दै गएको अवस्था र रोग पनि पत्ता नलागेपछि उनले युट्युबमा पेटको शल्यक्रिया सम्बन्धी भिडियो हेरेर समस्या थाहा पाउन आफैले शल्यक्रिया गरेर हेर्ने निष्कर्षमा पुगेका थिए। त्यसपछि उनले सर्जिकल ब्लेड, लट्ठ्याउने सुई र टाँका लगाउने धागो लगायत आवश्यक सामग्रीहरू औषधि पसलबाट किनेर ल्याएका थिए। ती सामानहरू किनेपछि बुधबार कोठाभित्रै बसेर उनले युट्युब भिडियोमा सिकाए अनुसार गरी आफ्नै पेट काटेका थिए। भारतीय अनलाइन पोर्टल the बिगका अनुसार राजा बाबुले आफ्नो पेट 7 इन्च काटेपछि टाँका लगाएका थिए। पेट काटेपछि के गरे भन्ने विषय चाहिँ नखुलेको बताइएको छ। केही बेरमा लट्ठ्याउने औषधिले काम गर्न छोडेपछि अहस्य भएर उनी कोठाभित्रै चिच्याएका थिए। त्यसपछि घरमा रहेका परिवारका अन्य सदस्यले राजा बाबुलाई गम्भीर अवस्थामा अस्पताल पुर्याएका थिए। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको पनि आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र मधेस प्रदेश लगायत मुलुकका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भागमा मौसम मुख्यतया सफा नै रहेको छ। महाशाखाका अनुसार अहिले साँझ कोशी, लुम्बिनी, मधेस प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ भने बाँकी भागमा मौसम सफा रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भागका केही स्थान र बाँकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।